खरायो के हो? कति सुतेको? 10 चोटि भइसक्यो फोन गरेको होइन? तल पनि ठिक भयो होइन? खुट्टा पनि ठिक भयो, त्यो पनि ठिक भयो। ल ठिक छ। अब त्यो मैलो लाएर जाने कुरो भएन नि त, मैलो भएको थियो। अझ निन्द्रामै छ यो। यसको गीत घन्किसक्यो फेरि यहीँ। पुरै रातभरि पानी परेको छ है, अहिले पनि पानी परिरहेको छ। हेर्नु है, पुरै यो खोला बढेर आएको छ र गाडीहरू यहाँ छन् भने बिस्ट यहाँ छ। आज विश्वकर्मा पूजाको दिन है, पूजा गर्नुपर्छ र बुटवलमा छौँ हामी। लास्ट भिडियोमा हजुरहरूले हेर्नुभयो होला, हामी सुर्खेतबाट अनि त्यसपछि यो बुटवल रात 9 बजे आइपुगेका थियौँ भने अब खरायोलाई भेट्नु पऱ्यो कि खरायो उठेको छ कि छैन भन्ने कुरो। खरायो, ए खरायो, खरायो। र यो खरायोले एक घन्टा अगाडि, खरायो एक घन्टा अगाडि आएर फोन गरेको, 10 चोटि फोन गरेको, फोन पनि उठाउँदैन, ढोका पनि खोल्दैन। अब अलिकति कानमा अलिकति समस्या छ नि त, अनि अब मस्त सुत्यो होला। हिजो लाइभ नबस्ने भने लाइभ बस्छ फेरि है, राति अलि ढिलासम्म बस्यो होला। म अघि आएर उठ्ने बित्तिकै, म उठेँ कि 7:30 बजे, 7:45 बजे, त्यतिखेर उठेर आएर चाहिँ नि बोलाउँदाखेरि उठाएन, फोन 10 चोटि गर्दा पनि उठाएन। अब सुतोस्, थकै लाग्यो होला भनेर फेरि म फ्रेस भएँ, नुहाएर आएँ। फेरि अब अहिले फोन गर्दा नि खरायो, खरायो, मस्त सुतेको छ। फोन 10 चोटि गरेपछि उठाउँदैन। ए खरायो, के हो? कति सुतेको? 10 चोटि भइसक्यो फोन गरेको। यसको निन्द्रै पुगेको छैन जस्तो, सुतोस्, चाबी चाहिँ निकाल्दा फेरि अहिले ढोका खोल्नलाई खोल्दै खोल्दैन, सुतोस्। र यो कार्डले गइएको छ होइन, सुतोस् अब, किनभने 9 बजिसक्यो। अब पहिला अब आज विश्वकर्मा पूजाको दिन असोज 1 गते होइन, अब बाटोमै भए पनि अब आज चलाएर जानै पर्छ, काठमाडौँ फर्किनै पर्छ। यो ट्रिपको लास्ट डे होइन, लास्ट एपिसोड हजुरले हेर्नु भएको छ। र अब अलि राति ढिलै सुत्छ क्या, अब अलिकति भनौँ न, अब हुन त अब त्यो त्यसमा नबस भन्यो, लाइभमा बस्ने, के के गर्ने, अब गफ गर्ने, आफ्नो उसको आफ्नो पर्सनल होइन इच्छाको कुरो हो, गरोस्। तर अब भनौँ न सुतिरहेको हुनाले अब बिहान म फर्स्टमा उठ्ने बित्तिकै गएँ, 10 चोटि फोन पनि गरेँ, ढोका पनि ढकढक गरेँ, उठाएन गरेँ, ल ठिकै छ सुतोस्, म पनि फ्रेस हुन्छु भनेर म तल आएँ, कफी बनाएर खाएँ, फ्रेस भएँ, नुहाइधुवाइ गरेँ। अनि गरेर फेरि 9 बजे थियो गएँ, ढोका ढकढक गर्छु, फोन गर्छु, फेरि उठाउँदै उठाउँदैन। अनि त्यसपछि अनि हाम्रो तल रिसेप्सनमा गएर अनि भनेर अनि मास्टर कीबाट खोलेर चाहिँ गइयो। अनि सुतिरहेको रहेछ मस्तले, किनभने निन्द्रा पुगेको छैन, थकेको हो नि त। अब लगभग हामी हिँडेकै 12-15 दिन भइसक्यो, भाइहरू हिँडेको त, खरायोहरू हिँडेको त लगभग त्योभन्दा पनि बेसी भइसक्यो होइन, लगभग एक महिनै हुँदैछ भन्दै थियो भाइले। त्यो हुनाले गर्दाखेरि थकै पनि लाग्यो। अनि राति अलिक ढिलै सुत्यो होला, त्यही भएर निदाइरहेको थियो। ठिकै छ, अब यो की लिएर आएपछि उसले ढोका नखोली खोल्न पाइयो नि त होइन, त्यो हुनाले त्यो गरिरहेको छ भने अब पहिला अब यसरी त्यो गरेर विश्वकर्मा पूजा जुन गाडीलाई हिजो अलिकति धोइएको थियो, अहिले पानी परिरहेछ, अलिकति आफूले पुछपाछ गरेर होइन, अनि पूजा गरौँ। पूजा गरेर अनि खरायोलाई पनि एउटा लुगा किनिदिनु पर्नेछ, किनभने यहाँबाट यो बुटवलबाट अब पोखरा जानको लागि किन फेरि मुगलिन पुगेर मुगलिनबाट चढ्नु होइन, यहीँबाट चाहिँ नि हामी के अरे मुगलिन पुग्दा नपुग्दै ऊ पोखरा पुगिसक्छ नि त होइन। त्यो हुनाले गर्दाखेरि पहिला पूजा गरौँ, अनि त्यसपछि खरायोलाई लुगा चाहिँ नि एउटा सर्ट र प्यान्ट किनिदिनु पर्नेछ, त्यो किनेर अनि उसलाई बिदा गर्छु म होइन। त्यसपछि अनि हाम्रो यात्रा यहाँबाट बुटवलबाट अनि काठमाडौँसम्मको हुन्छ। यो भिडियोलाई पनि अन्तिमसम्म हेर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला होइन। र यो भिडियो राम्रो लाग्छ भने लाइक बटन दबाउन पटक्क नबिर्सनु होला। र योभन्दा अगाडिका भिडियोहरू हेर्नुभएको छैन भने यो लिमी लाप्चा टपसम्म पुगेर आएका छौँ हामी, यो 21 वर्ष पुरानो पजेरो लिएर गएर र बाटोका टेरिनहरू कस्तो थिए बाटोहरू होइन भन्ने कुराहरू हजुरले त्यो भिडियोमा थाहा पाउन सक्नुहुन्छ। मैले सम्पूर्ण जानकारी सँगसँगै रमणीय दृश्यहरू देखाउने प्रयास गरेको छु। र भनौँ न अब यो श्रीकृष्ण भाइले अब मेरो ड्रोन सट भनौँ न हाम्रो विविध भाइको अर्थात् चाहिँ त्यो टिमको क्यामेराम्यान हाम्रो श्रीकृष्ण भाइ छ, उसले चाहिँ नि दाइको दामी दामी चाहिँ क्लिप्सहरू म दिन्छु दाइलाई भन्दैछ। उसँग उसले दिए, उसँग मैले प्राप्त गरेँ भने त्यो क्लिप्सहरू पनि मैले हालेँ होला, यदि हेर्नु भएको छ भने पक्कै पनि हजुरलाई मन पऱ्यो होला भन्ने आशा गर्छु म। र अब तल जाउँ, गाडीलाई पूजा गरौँ, अनि त्यसपछि अगाडि बढ्नुपर्छ। अब अबिर केसरी किनेर ल्याइयो होइन। अब अहिलेको अवस्थामा अब 9:45 भइसक्यो होइन, 9:45 भइसकेको अवस्था छ। र अब धुलाम्मे कति धुलो थियो, कहाँ गएर आइयो भन्ने कुरो त हजुरलाई थाहा छँदैछ होइन। त्यही पनि अब अलिअलि भए पनि यो सफा गरेर अनि त्यसपछि आएर पूजा जुन हाम्रो हिन्दू परम्परा अनुसारको त गर्नै पर्यो होइन। सबै यसलाई चाहिँ नि अब डिप क्लिन भनेको काठमाडौँ गएपछि गरिन्छ, आफ्नो ठाउँमा छ होइन। अब अहिले यहाँ पानी पनि परिरहेछ होइन, पानी नपरेको भए गएर अनि वासिङमा गएर गरौँला भन्ने पनि सोच गरेको थिएँ। ओके छ, फेरि जाने बेलामा त्यही नै हुन्छ होइन। दामुन्नेको यो पानी पऱ्यो हुनाले दामुन्नेको उकालो त्यस्तै नै हो। That's why यति गरिसकेपछि अब हामी पूजा गर्छौँ, यो बिस्टको पूजा गर्छौँ। मेरो यो आइफोन फुल स्टोरेज भयो, हाल्नै पाएन, ट्रान्सफर गर्नै पाएन डाटा होइन। त्यसले गर्दाखेरि अब हुन्छ, पानी परिरहेको छ, देखिरहनु भएको छ हजुरहरूले है, देखिरहनु भएको छ। यसलाई उठाउँ अनि त्यसपछि बिसले जे होस् भनौँ न, बिना कुनै रोकावट होइन, धोका नदिकन मलाई मेरो यो ट्रिप सक्सेस गराएको छ। एकदमै यो चाहिँ मेरो लागि एकदमै खुसीको कुरा हो होइन। र यो बिस्ट लिनुको मलाई कुनै पछुतो छैन होइन। जे होस् मलाई खुसी नै लागेको छ। अब पहिला अलिअलि यहाँ यसलाई भित्र पनि पुछपाछ गरौँ, अनि त्यसपछि अनि फेरि पूजाको कार्यक्रम गरौँ। अब फेरि कसरी यिनीहरू रेडी भयो भने यहाँ पुछपाछ गर्ने काम गरियो। इन्जिनको ओइलको लेभल ओके छ होइन, लेभलमा हुनुपर्ने लेभलमा छ र यसलाई पुछपाछ पनि गरियो। र रेडिएटर कुल्यान्टको पनि लेभल ठिक छ होइन। कुल्यान्टको यहाँ अब फुल र लोको बिचमा छ होइन। यहाँ जुन जुगाड गरेको यो अहिले चाहिँ खुस्काएको छैन, नत्र भने यो निस्किरहेको हुन्थ्यो क्या। यसलाई अझ त्यो अनुसारको अझ काठमाडौँ गएपछि राम्रोसँग जुगाड गर्नुपर्छ होइन। र यो लटक्क लाएर यति पुछपाछ गरिसकेपछि इन्जिन पूजा र यो गरिसकेपछि पानीमा नित्रुकै भइसक्यो कि पुरै नित्रुकै भइसक्यो पानी। फेरि यही बेला ठुलो पानी परेको छ, अघि अलि रोकिएको थियो, अहिले फेरि ठुलो पानी परेको छ। यति गरिहालौँ होइन, पूजा गरिहालौँ, किनभने आजको दिन भनेको विश्वकर्मा बाबाको दिन हो। विश्वकर्मा बाबालाई प्रणाम गरेर भनौँ न यो ट्रिप सक्सेस गराइदिनु भयो र आजको ट्रिप पनि हजुरले राम्रोसँग कहीँ रोकावट बिना रोकावट काठमाडौँ पुर्याउनुहुन्छ भन्ने आशा गर्छु। अब अहिलेलाई जस्तो छ त्यसैमा गरौँ। आफूलाई अब त्यस्तो खासै बनाउन गर्न पनि आउँदैन होइन। यो मेन भनेको इन्जिन र यो अब यो गरिदिउँ होइन। ब्याट्री सधैँ त्यो हुनु भनेर ब्याट्रीलाई पनि र रेडिएटर पनि गरौँ। यसरी गरिसकेपछि अनि त्यसपछि फुल चढाइदिउँ इन्जिनलाई फुल चढाइदिउँ। ल विश्वकर्मा बाबा सधैँ रक्षा गर्नुहोला, सधैँ यो ट्राभल गरिरहने भएको हुनाले गर्दाखेरि सकुशल भनौँ न सेफली ट्राभल गर्नलाई हजुरहरूले माया दिइरहनु होला होइन। यति भइसकेपछि अब भित्र गियर बक्सहरूमा भित्र पनि गर्नु पऱ्यो। पानीमा लास्टै भिजियो क्या। पानीमा नित्रुकै भइसक्यो क्या। अब ल प्रभु प्रणाम प्रभु, ल या बाबा। फाइनल पूजा गरिसकिया छ होइन। भित्र त्यो गर्ने यो चाहिँ ध्वजाहरू होइन ल्याइएको, यो सबै लगाइएको छ भने त्यसपछि आएर टायरहरूमा पनि र हिजो यो दुइटै टायरको पञ्चेट लास्ट भिडियोमा हजुरले हेर्नुभयो होला गइरहेको थियो। त्यो बेलामा बेस गरी कस्यो जस्तो छ त्यो मेसिनले होइन। यहाँ हेर्नु न, यहाँको यो भित्र भाँचे छ कि बोल्ट नै भाँचे छ कि यहाँ भित्र बोल्टको त्यो देख्न सकिन्छ। अब कसरी यसलाई सल्भ गर्ने, बल्ल देख्यो अहिले यो बान्ने बेलामा। र चारैवटा पाङ्ग्रामा यो बानिया छ होइन। र परिक्रमा गरिदिउँ विश्वकर्मा बाबाको। र अनि त्यसपछि आएर यहाँ पनि होइन, यो पनि यो ध्वजाहरू बानियो भने पानी हेर्न, पानी कस्तो उर्लेको है पानी भने दसैँको बेलामा यो पानी यो यो नियत नै खराब छ कि के अरे इन्द्रदेवको भने जस्तो। र यही प्रसादको रूपमा यो स्याउ, हुम्लाको स्याउ ल्याइएको थियो होइन, स्याउ चढाइएको छ। अब रहरहरू सबै भइसकेको छ भने अल ओके छ, पानीमा पुरै भिजिया छ होइन। अब इन्जिन स्टार्ट एकचोटि गरिदिउँ आजको दिन। अब हुन त इन्जिन स्टार्ट गरेरै जाने हो होइन, तैपनि आजको दिन इन्जिनलाई स्टार्ट, फर्स्ट पूजा गरिसकेपछिको इन्जिन स्टार्ट गरिदिउँ। अनि त्यसपछि अब यसलाई डिप क्लिन त गर्नै छ है। ओके छ त, ल ओके छ होइन, इन्जिन स्टार्ट भयो। र अब खरायोको चाहिँ काम गर्नु छ, खरायोलाई पठाउनु पनि छ, सुतिरहेको छ अझै होइन। 10, 10:15 भइसकेको छ होइन। अब माथि गएर अनि त्यसलाई उठाएर अब खाना खुवाएरै पठाइदिनुपर्छ। हामी पनि खाना खाएरै निस्किन्छौँ, ढुक्क हुन्छ नि त बाटोमा कहाँ खाने के खाने भन्ने हुन्छ। खाना खुवाएर अनि त्यसपछि लुगा त्यसलाई एकजोड किनिदिएर अनि पठाउनु पर्नेछ। अब त्यसलाई पठाइसकेपछि अनि हाम्रो यात्रा अगाडि बढ्छौँ, आनन्दले जान्छौँ होइन। पानी पऱ्यो हुनाले पहिरोको डर चाहिँ हुन्छ के। अब नारायणघाट मुगलिन सडक खण्ड के छ पनि न्युज हेर्दाखेरि हिजो नारायणघाट मुगलिनमा पहिरो गएर चाहिँ नि के के दुर्घटना भयो भन्ने न्युजहरू सुनिरहेको थिएँ होइन। हामी अड्किनु नपरोस्, राम्रोसँग जानु पाइयोस् भन्ने विश्वकर्मा बाबालाई त्यही नै मेरो कामना छ र मनोकामना माईलाई पनि त्यही नै मेरो, भनौँ न, उहाँको मेहेरले, उहाँको इच्छाले, उहाँको कृपाले होइन ले गर्दाखेरि कैलाश भनौँ न, कैलाश मानसरोवरको दर्शन गरेर आइयो हुम्ला लिमी लाप्चा टपमा गएर। त्यो हुनाले गर्दाखेरि यो यहाँबाट अब 200, त्यस्तै होला, 230-40 किलोमिटर होला सायद जस्तो लाग्छ मलाई। 250 राखिदिनु, 250 किलोमिटर होला यहाँबाट काठमाडौँ। त्यति चाहिँ जानु छ भने तेल अब यति भएको छ होइन, जुन दैलेखमा हालिएको थियो, जुन दैलेखको जुन त्यो साई गाउँ भन्ने जहाँबाट मध्य लोकपाडी राजमार्ग छुटिन्छ त्यहाँ हालिएको थियो। अब यो हेरौँ यहाँबाट मुगलिनमा गएर हाल्ने कि हाल्ने त्यो हेरि नै हालिन्छ पक्कै पनि। अब 10:30 भइसक्यो होइन, यसलाई उठाएर अनि लुगा अझै सुतिरहेको छ अरे यो, कस्तो मस्तले हेर्दै। 11 बज्न लागिसक्यो, अझै सुतिरहेको छ मस्तले। झ्याल खोल्दै अलिकति होइन, किनभने पुरो गुम्म भएर बसिरहेको थियो क्या, गुम्म भएर बसिरहेको थियो। अब सुतोस् अझै एकछिन सुतोस्, नभए अब यसलाई लिएर गएर देखाएर लिएर आउने कि भनेको, आफै लुगा लिएर आएर अनि त्यसपछि चाहिँ उठाएर र नुहाएर लुगा लगाइहाल्नु भनेर अनि खाना खुवाउनु पर्ने, खुवाउनु पर्ला कि सोचिरहेको छु। सुतोस् एकछिन सुतोस् होइन, लगाइदिनु अनि त्यसपछि अनि लुगा आफैले घर लिएर आइदिन्छु म। अब यसलाई उठाएर नभए यसलाई देखाएर चुज गराएर ल्याउँला भनेर सोच गरेको थिएँ, आफै हेरेर ल्याइदिन्छु। अनि त्यसपछि अनि ल नुहा फ्रेस हो, लुगा फेर भनेर अनि त्यसपछि अनि खाना खुवाएर अनि चढाइदिन्छु। माइक्रो हुन्छ कि बस हुन्छ। कलरहरू यिनीहरू नै हो। र यो अब खरायोको लागि यहाँ प्यान्ट र टी सर्ट चाहिँ नि मैले हेर्दै छु। अब मन पराउँछ त होला नि होइन, मन पराउँछ कि पराउँदैन त्यसको अहिले एक्सप्रेसन हेर्नुपर्छ गएर। र जे होस्, होटल यता यहाँ छ होटल पवाई, यसको ठ्याक्कै अपोजिट साइडमै पाइएको यो होइन। तल पनि ठिक भयो होइन, खुट्टा पनि ठिक भयो, त्यो पनि ठिक भयो। ल ठिक छ। अब त्यो मैलो लाएर जाने कुरो भएन नि त, मैलो भएको थियो। यो टी सर्टमा राख्ला, यो टी सर्ट यो झोलामा राख, अनि त्यो आफ्नो पुरानो लुगा नि त्यो झोलामा राख है। खाना खाने, अनि तल दाइको के अरे त्यो क्यामेराहरू सबै ठिक गर्ने, अनि बस या माइक्रोमा पोखरा जाने। दाइले फोन गर्नुभएको छ कि छैन? बिबु दाइले फोन गर्नुभएको छ कि छैन?
मलाई?
अँ।
फोन गर्नु भएन।
अहिलेसम्म गर्नु भएन? र पानी हेर, यहाँ पानी परे परेछ। हामी बिहान उठेर गाडी पूजा गरेर के के गरिसक्यो 2 बजीसम्म, अनि लाइभ बसिरहेको क्या त? हँ?
लाइभ बसिरहेको।
लाइभ बसिरहेको, तल कामै त्यो लाइभ बस्ने हो क्या, अरू केही होइन क्या। गर्मी छ नि त, यसमा मोजा लगाउनु पनि आवश्यक छैन क्या, गर्मी छ, यो यतिकै लाए हुन्छ। अनि त्यसपछि अब खाना भनेको छु, खाना आउँछ होला, खाना खाएर अनि जानुपर्छ। यो त्यो हो, त्यो लाउनु हुँदैन। खाना अहिले यहाँ आउँछ है, मैले भनिसकेको छु, बुझिस्? खाना आउँछ अनि खाना खाएर निस्किनुपर्छ ल है। त्यसलाई काट्दे, अनि खाना यहीँ आउँछ तेरो, हामी तलै खान्छौँ अनि निस्किनुपर्छ है त। ल म गएँ। अब फेरि नसुत्ने।
सुत्दैन अब। 2, 3, 4, 5, 6।
तैँले फोन नउठाएपछि, ढोका पनि नखोलेपछि अनि तल चाहिँ नि गएर अर्को चाबी लिएर आएर अनि ढोका खोलेको। अनि कस्तो रिसाएको थिइस् त बिहान मैले उठाउनु जाँदाखेरि, मलाई कुटाउन जस्तो गरेको थिइस्। ए, मलाई भनेर झकाएर थिएँ नि मलाई।
म डिस्टर्ब गर्ने होइन, त्यति बेला भयो दिल्ला बेला डिस्टर्ब गरेर लास्ट रिस उठ्छ यार।
अनि सुत्ने टाइममा सुत्नु पऱ्यो नि त, 2 बजी सुत्ने अनि फटा। ठिक छ?
एकदम।
मन पऱ्यो?
अँ।
ह्यान्डसम देखाएको छ नि त, ह्यान्डसम खै। त्यो यो सेतो भएको ठिक छ नि? निलो यो टी सर्ट ठिक रहा?
अँ, यो ठिक छ।
ल ल, खाना खाएर जानुपर्छ है। म तल त्यहाँ बस पनि भन्छु, खाना आउँछ, खाना खा अनि जानुपर्छ।
ल।
ल। र अब मैले ढोका लगाइदिएँ है। बल्ल उठ्यो, लुगा पनि लायो। अब त्यति भएपछि खाना खाएपछि अनि किनभने हामीलाई पनि त काठमाडौँ पुग्नु छ नि त होइन, यत्रो दिनदेखि ट्राभल गरिराखेको छ, ढिलो हुन्छ। चाँडै हिँड्न पायो भने त्यहाँ माथि नि 12 बजी चेकआउट पनि त गर्नु पऱ्यो।
अहिले चाहिँ गेम खेल्दाखेरि म गेम त्यो म थाहा भएन, म स्वाट्टै सुतेँ। दयाले बिहान दयाले आयो मलमा हालिसक्नु भएको मेरो। अझ फोन आउँछ हानेन कि सुतेको थियो भने चाँडै।
अझ निन्द्रामै छ यो। यता हेर्दा पुरा झ्याप छ कि यो निन्द्रामा, बिचरा निन्द्रा पुगेन। अब बसमा सुत्दै जा ल, बसमा सुतेर जा क्या, गीत सुन्दै होइन, कानमा त्यो हेडफोन लगाउने अनि गीत सुन्दै जाने हुन्छ। अब मेरो गाडीमा जस्तो गीत घन्काउन पाउँदैनस् तैँले। ल।
गाडीमा बजाउनु पऱ्यो।
हँ?
गाडीमा बजाउनु पऱ्यो।
गाडीमा बजाउँछन् तर तेरो गीत बजाउँदैनन् नि त नि। नभए अब मेरो गीत बजाऊँ भनेर भन है अगाडि बसेर। र यहाँ खाली भइसकेको छ होइन, हाम्रो खरायो भाइ यहाँ गफ गर्दैछ फोनमा। अब गाडी स्टार्ट गरेर वहीँ लानु पऱ्यो कि, पानी अहिले चाहिँ अलिक कम भएको छ। अब गाडीलाई त्यही अगाडि लगेर अनि भाइको सामान भनौँ न, श्री भाइको, श्री कृष्ण भाइको, विविध भाइको चाहिँ नि तिनीहरूको क्यामेराहरू अनि ब्यागहरू ल्यापटपहरू यसमा थियो, त्यो एउटा झोलामा हालेर अनि त्यसपछि अनि लगिनुपर्छ। गाडीलाई स्टार्ट एकछिन 2-5 मिनट गरेर, हुन त बिहान गरिसके हो, पूजा गरिसके हो होइन, यसलाई उता लिएर जाउँ अनि त्यसपछि ल ल ल। फ्यान बढाइहाल्छ फेरि, हँ? फ्यान बढाइहाल्छ हाम्रो के गाड्दै। मेरो टिकटक यो छ, के छ अरे टिकटकमा, के अरे त्यो प्रोफाइल पिक्चर?
मेरो?
अँ।
खरायो भाइ।
होइन होइन, प्रोफाइल पिक्चर क्या?
प्रोफाइलमा
रातो बाइक चढेको छ होइन?
अँ, अटो बाइक। केटिएम।
ल ठिक छ। अब यसलाई अलिकति अगाडि बस पार्कमा गएर अनि चढाइदिनुपर्छ। पानी परिरहेछ है बाटो, जस्तै अब यो हाइवेमा चाहिँ सिद्ध बाबा जुन मन्दिर छ त्यहाँ चाहिँ अलिकति अब पहिरो जाने त्यहाँ जाम पर्छ क्या, किनभने त्यो जस्तै अब यहाँ हामी जाँदा दाउन्नेमा 100% जाम पर्ला जस्तो लाग्छ, किनभने हिलो हुन्छ नि त, हिलो भएपछि ठुलो गाडीहरू चढ्दैन, के के समस्याहरू हुन्छ, अब त्यो त अगाडि देखिहालिन्छ होइन। पहिला सुरु अब हाम्रो यो खरायो स्टारलाई चाहिँ अनि पठाइदिनु पहिला, स्पेसल मान्छेलाई जिम्मा लगाइदिइसकेपछि फेरि कहीँ ओर्लिने होइन नि फेरि त्यहाँ।
म किन ओर्लिने अरू?
दुईवटा ब्याग एकदम सुरक्षितको साथ चाहिँ नि राख्ने, बुझ्यो नि?
म अगाडि झाक्छु, मलाई अगाडि बस्नु पऱ्यो म।
अँ, अगाडि बस्ने हो कि कहाँ बस्ने हो, अगाडि म त्यहाँ भनौँला अहिले अगाडि नै बस्नलाई। अनि टक्क त्यसलाई छोड्ने नै एकछिन पनि है। त्यहाँ क्यामेरा ड्रोन के के छ त्यहाँ सबै कुराहरू होइन है, त्यो गर्नु ल। ल यसको गीत घन्किसक्यो फेरि यहीँ एकछिन भयो नि, यसको घन्किने गीत सुन्न पाइने भयो। मास्क लगाइसक्यो अब उहाँ।
गाडीमा गाडी अब बस कतार आउन
अँ दिनु ल, बिस्तारै त्यसलाई दिनु ल। बाई बाई, अब भेट्न पाइने भयो नि, के गर्ने खरायो भाइलाई। राम्रोसँग जा अनि फोन गरेँ, दाइलाई फोन गर्दै गर मलाई है त।
म फोन गरिराख्छु। म दिदी म
भाडा दिएको छु है। ल ल गयो हाम्रो खरायो भाइ गयो, पोखरा पुग्छ, बाटो बाटोमा फोन गर्दै गर्छ। ठ्याक्कै हिँड्ने बेलाको भेट्यो होइन, यति भएपछि ढुक्क हो नि त। अब भाडा फेरि त्यो के के गर्ला भनेर पैसा त छ त्योसँग, खर्च नगर भनेर अनि भाडा पनि तिर्दा छु। अब पानी सानी यताउति किनेर खाइहाल्छ, बाटो त बाटो छ, मान्छे बाटो छ, अलिकति भनौँ न कानको मात्रै अलिकति अलिक चर्को सुन्छ क्या, त्यो हुनाले गर्दाखेरि। र अब खरायोलाई माइक्रो चढाइयो, माइक्रो हिँडिसक्यो र हामी पनि हाम्रो यात्रामा अब यो लखन थापा मगर हुँदो रहेछ, लखन चोक अब हाम्रो यात्रा यहाँबाट भनौँ न नारायणघाट बुटोल यो सडक खण्ड हुँदै अगाडि बढ्छ। पानी पऱ्यो हुनाले दाउन्नेमा अलिकति च्यालेन्जिङ नै हुन्छ जस्तो मैले फिल गरिरहेको छु। Let's see के हुन्छ अगाडि होइन। अरू त अलमोस्ट अब यहाँबाट बाटो निर्माण देखिन्छ होइन, कहिले यो यताको लेन कहिले उताको लेन गरेर अगाडि बढ्छौँ, त्यही हो। र हामी अब दाउन्नेको उकालो लाग्न थाल्यौँ होइन। र ठ्याक्कै हामीले बुटवलबाट 45-50 एराउन्डमा कभर गरिसकेका छौँ भने हाम्रो खरायो भाइको चाहिँ एकदम याद आइरहेछ क्या, मिस गरिरहेको छु मैले, किनभने यहाँ बसेर टक्क लाएर साउन्ड 60-65मा बटारेर अनि त्यसपछि एसी चलिरह्यो भने झ्याल खोलेर मस्तले चाहिँ नि फेरि उस ऱ्याप गीतहरू सुन्न पाइन्थ्यो। अब अहिले यहाँ पुरानो हिन्दी गीतहरू सुन्नु परेको छ होइन। जे होस् ठिक छ, खरायो भाइलाई मिस गरिरहेको छु भनेर खरायो भाइले भिडियो हेऱ्यो भने मैले मिस गरिरहेको छु है भाइ तिमीलाई, यहाँबाट छोडेर हिँड्ने होला भन्ने कुरो तिमीले बुझ्नु। र अघि फोन गरेको थियो, भर्खरै फोन गरेको थियो, दाइ हामी यहाँ आधी बाटो पुग्यो है भन्दै थियो। ल ल ल बिस्तारै बिस्तारै जानु अनि फोन गर्दै गर्नु भनेको थिएँ मैले। हुन्छ त हुन्छ, म फोन गर्दै गर्छु, केही समस्या पऱ्यो भने फोन गरिहाल्छु भनेको थिएँ। र यहाँ यी दाउन्नेको यो ओह्रालोमा यहाँ पुरै त्यो पानी परेको छ नि त, हिजो बेलुकादेखि नै पानी परेको भएर पुरै लेदो झरेको छ क्या माथिबाट, अनि पुरै लेदो झरेको छ, अनि वान वे जस्तो भएको छ। काम पनि भइरहेको छ, त्यसलाई हटाउने काम पनि भइरहेको छ। अनि अब दुईवटा पास हुन सक्दैन नि त, अनि कहिले यता कहिले उकालो कहिले ओह्रालो। अब उकालोमा आइरहेको हुनाले गर्दा लोड गाडीहरू आउने भएको हुनाले उकालोमा आउने ठुलो मालवाहक गाडीहरूलाई चाहिँ प्रायोरिटी दिनुपर्छ क्या, किनभने अब बिचमा रोक हुन त अब त्यही अनुसारको सिस्टम त गाडीमा भइहाल्छ, तैपनि एउटा मोमेन्टममा हिँड्दाखेरि त्यसलाई फेरि चाहिँ नि रोकिएर फेरि उठाउँदाखेरि धेरै कुराहरूलाई असर गर्छ क्या गाडीको होइन। त्यो हुनाले त्यो कुरालाई प्रायोरिटी दिनुपर्छ। अब यति हो। यो उता मैले अघि पनि भने यो दाउन्नेको उता उकालोमा चाहिँ पुरै ढलान अलमोस्ट ढलान भइसकेको छ, यहाँ चाहिँ छैन क्या। यहाँ चाहिँ अब यो वालहरू लगाउने चौडाइ जुन किसिमको बाटो छ त्यो अनुसारले बढाउने काम चाहिँ भइरहेको छ। र पुरै यो पानी पर्दाखेरि चाहिँ अप्ठ्यारै हुन्छ। अब दसैँमा यसपालि मैले भने नि पानी दसैँको मुखमा पर्छ क्या, असार साउनमा परेन पानी, गाह्रो होला जस्तो यसपालि। दसैँ आइ नै सक्यो भने आज विश्वकर्मा पूजा, अब 5 दिनपछि त घटस्थापना। एम्बुलेन्स यसरी आएको छ यहाँ होइन, दाउन्नेको ओह्रालोमा उकालो उतापट्टि चाहिँ पुरै ढलान भइसकेको छ क्या, लगभग लगभग अलमोस्ट ढलान भइसकेको छ होइन। यतापट्टि यस्तो हुस्सुले छोप्ने छ होइन ओह्रालोमा। यहाँ हेर्नु न, माथिबाट पुरै त्यो पहिरो झरेको क्या, लेदो पुरै हेर्नु न, यहाँ काम गरेर हटाउने काम भइरहेको छ, पानी परिरहेछ नि त, त्यो हुनाले गर्दाखेरि। ए खोला बगाएको छ क्या बाटोमा, यो ओह्रालो छ है, हुस्सु त्यस्तै, ए पुरै बाटोमा पुरै त्यो भनौँ न हिलाम्मे छ क्या, हिलो छ। यो माइक्रोहरू के हो है, ओभरटेक गर्न आउँछन्, यस्तो बाटो छ भनेपछि पास हुँदैन भनेपछि अब यो ट्रकहरूलाई गाह्रो हुन्छ, टर्निङ पुग्दैन है। अब आखिरमा आफूले ब्याक गर्दै जानु परेन, झन् झन् यहाँ पछाडि त्यो पहेँलो बससम्म आएको थियो क्या, त्यहाँबाट ब्याक गर्दै गर्दै गएको। फाइनली होइन अब 2 किलोमिटर जतिको चाहिँ नि लगातार जामपछि अनि फेरि खुलेको छ। तर यो बाटो हेरौँ न, बाटो पानी परेपछि त यो दाउन्नेको अस्ति आउँदाखेरि धुलै धुलो थियो होइन, अहिले हेरौँ न यहाँ हिलो झन्डै झन्डै 2 फिट खुट्टा गाडी हिलो छ हौ। सानो गाडीहरू कसरी आउँछ होला यार यस्तो बाटो त्यस्तोमा। हेरौँ न हिलो, पानी त भयङ्कर परेको नि त फेरि हिजो। यो फुल यहीँको यहीँ छ क्या होइन, यो इन्जिनभित्र चाहिँ अब त्यहाँ त्यो भित्र के केमा पर्ला भनेर मैले यहाँ राखेको थिएँ, यहीँको यहीँ छ, यहीँको यहीँ नै जान्छ भन्ने मलाई पूर्ण विश्वास छ होइन। र हामी यो जस्तै दाउन्नेको ओह्रालो झरेर फेरि यो हाइवेमा आइसकेका छौँ। अब यहाँबाट दमदार भनौँ न अब 60 किलोमिटर, 60-65 किलोमिटर नै होला। यहाँबाट चाहिँ नारायणघाटसम्म होइन, नारायणी पुल कटिसकेपछिको अनि बाटो त राम्रै राम्रै नै छ होइन। र अब असोज 1 गतेबाट सुरुङ मार्ग उद्घाटन गर्ने अथवा चाहिँ सञ्चालन गर्ने भनेको थियो। अब के छ, अब त्यो छ कि छैन के न्युजहरू त राम्रोसँग आएको छैन होइन। र अनि अब अहिले यहाँ सुसु ब्रेक के, अब त्यो उकालो ओह्रालोमा धेरै कुर्नु पऱ्यो, अनि गाडीहरू रोकेको ठाउँमा गर्न पनि मिलेन होइन, अनि पानी पिइराखिया छ। त्यो हुनाले गर्दाखेरि एउटा स्ट्रेचिङ ब्रेक पनि, अब स्ट्रेचिङ ब्रेक के भन्ने, अब ज्यान पुरै थलो थलो भएको छ है, यत्रो 12-13 दिन दौडाएर आइरहेको छ भने अब ठ्याक्कै अब 200 किलोमिटर यहाँबाट काठमाडौँ ठ्याक्कै 200 किलोमिटर छ अब होइन, 200 किलोमिटर हामी काठमाडौँ पुग्छौँ। अब 3 बजिसकेको छ, कति बजे पुगिन्छ, सायद बेलुकै पुगिन्छ होला, बेलुका 8-9 नै बज्छ जस्तो लाग्छ मलाई होइन। Let's see के हुन्छ। जस यो हाइवे भनौँ न दमदार चाहिँ नि लगभग अब अलमोस्ट क्या उता पनि दुई लेन दुई लेन होइन, कहीँ अब केही कामको लागि भनेर डाइभर्जन गरिएको हुन्छ, एउटै यता दुई लेन उता दुई लेन भएको ठाउँमा यता नै गाडीहरू कुदिरहेको हुन्छ। कहिले अब जस्तै अगाडि गएपछि यतापट्टि काम भइरहेछ, हामी उतापट्टि डाइभर्ट हुन्छौँ र उतापट्टि अर्को यस्तै दमदार होइन पिच पाउँछौँ हामीले, ठुलो हाइवे। उनीहरूले गर्दाखेरि जस पहिला यही बाटोमा पोहोर परार होइन रारा आउँदाखेरि पुरै धुलाम्मे धुलो खाएर हिँडिएको थियो होइन, र ग्राभेल त अलमोस्ट भइसकेको थियो पोहोरै होइन। अब अहिले अलमोस्ट पिच नै भइसक्यो क्या। अब अहिले जस्तै अब यतापट्टि लेनमा सर्यौँ हामी होइन, यतापट्टि पिच छ। र अनि अब त्यो दाउन्नेकोमा पनि उतापट्टि साइडमा अलमोस्ट ढलान भइसकेको छ त्योमा, यतापट्टिको साइडमा चाहिँ अलिकति अब भनौँ न धुलो उड्छ, पानी पऱ्यो भने हिलाम्मे हुन्छ, जस्तै अघि देखिहाल्नुभयो हजुरले होइन। यस्तै छ क्या। अब 80 किलोमिटर हामीले पार गरिसक्यौँ, अब लगभग अब सिजी आइपुग्ने बेला भयो जस्तो लाग्छ मलाई। र हामी ठ्याक्कै यो नारायणघाट, नारायणगढ, नारायणी पुल अब तर्दैछौँ, हामी वारी नै छौँ होइन। अब पारी गएपछि भरतपुर महानगरपालिकामा प्रवेश गर्छौँ। भरतपुर महानगर नै हो क्यारे। र अनि अब भनौँ न कस्तो यो भनौँ न अब धेरै दिन भयो नि त ट्राभल गरेको, अनि पुरै निन्द्रा झ्याप भएको जस्तो भएको छ क्या, निन्द्रा झ्याप। अब यो एसी चलाउँदाखेरि झन् भित्र कस्तो आनन्द कम्फर्ट हुन्छ नि त, अनि कम्फर्ट जोनमा गएपछि अनि निन्द्रा लाग्छ क्या, कस्तो निन्द्रा लागा जस्तो फिल भएको छ। र नारायणी नदी ठिकै छ, त्यस्तो बढेको छैन, तर अब पानी परेको हुनाले बढेको चाहिँ बढेकै छ, देखिया छ बढेको। मुगलिङ 36 किलोमिटर, यहाँबाट मुगलिङ 36 किलोमिटर। अब हामी यहाँबाट लेफ्ट लागेर जान्छौँ अलि अगाडिको चोकबाट। र अब यो भनौँ न भरतपुरको यो एरिया यहाँदेखिबाट जस्तै त्यो क्यान्द्रेङ बुन्दुरुङ के भन्नेसम्म भनौँ न, चितवनको जुन राष्ट्रिय निकुञ्जको टिकौलीको चाहिँ जङ्गल सुरुवात हुने बेलासम्ममा यो एकदम यही किसिमको चाहिँ नि ठुलो हामीले हाइवे पाउँछौँ, दुई दुई लेनको, चार लेनको। अब यहाँ उहाँहरू बाटो काट्नेहरू हेर्नुहुन्न, अलिकति दायाँ बायाँ यसो होइन, घरको आँगनमा हिँडे जस्तो, घरको कोठामा हिँडे जस्तो होइन नि त। रोडमा हिँड्दाखेरि त कताबाट के आउन सक्छ भन्ने हिसाबमा हेरेर हिँड्नुपर्छ नि त होइन, त्यो चाहिँ गर्नुपर्ने हो। अब भाग्य दह्रो भयो भने बाँचिरहन्छ, होइन भने फेरि त्यस्तै हुन्छ। र यो बजार एरिया भनौँ न, यो एक किसिमले योबाट हुँदै अनि हामी नारायणघाट मुगलिन सडक खण्ड, त्यसलाई त्यो हाइवेको पनि नाम कुनै केही रहन्छ क्यारे, छ क्यारे, मदन आश्रित समथिङ के छ त्यसको हाइवेको नाम, त्यो पनि हजुरले भनिदिनु होला कमेन्ट बक्समा। त्यो हाइवे प्रवेश गरे सँगसँगै हामी मुगलिन जान्छौँ र मुगलिनमा एकचोटि अब अहिले त अब स्ट्रेचिङ ब्रेक जस्तो होइन, सुसु ब्रेक रोकिराखिया छ, एक दुईचोटि रोकियो होइन, तर अब त्यहाँ चाहिँ एकचोटि कफी ब्रेक लिनु पऱ्यो कि लास्टै निन्द्राले झ्याप्प छोप्या, र 4:45 भइसक्यो। अब त्यहाँ पुग्दा 5:30, राति नै पर्छ आज, घर पुग्दा 10 बज्छ। ठ्याक्कै 5:30 भएको छ, 5:26 भएको छ र मुगलिन आइपुगेको छ होइन। हामी 1 बजे खरायोलाई हामीले त्यही 12:45, 1 बजे पठाएर अनि हिँडेका थियौँ भनेपछि त्यही 5.5, 4.5 घन्टा लाग्यो भनौँ न, 1 4, 4.5 घन्टामा हामी मुगलिन आइपुगेका छौँ। अब मैले भने नि, अब कफी ब्रेक लिनुपर्छ, कफी ब्रेक एकदम black double shot coffee break अथवा भयो भने चटपटमै खाइदिनुपर्छ कि क्या हो भन्ने सोचिरहेको छु कि। अब यहाँ कफी पाउने ठाउँ यही छ, अलिकति अगाडि स्पेसल कफी पाउने ठाउँ नै छ क्या यहाँ। हाम्रो खरायो भाइ पुग्यो कि पुगेन, एकचोटि हाम्रो विविध भाइलाई फोन गर्नु पऱ्यो भनेर क्या। खरायो भाइ पुग्नु पर्ने हो यतिखेर त, भन्दाले 145, ठ्याक्कै 5 घन्टा भयो भनौँ न, होइन?
Call has been forwarded to voicemail. The person you're trying to reach is not available.
अँ भाइ।
फोन हान्नु पऱ्यो
अँ, मैले त्यही त खरायो आइपुग्यो आइपुगेन भने त्यही फोन गर्न लाग्यो।
ए होइन, 3 घन्टा लाग्छ।
हजुर हजुर,
तपाईँ 3 घन्टा लाग्छ भन्दैछु।
ए हो र, फोन गरेको थियो? ए ल ल ल, त्यही सोध्नलाई मै हामीलाई फोन लागेको थिएन, अनि त्यही भएर हामी मुगलिन पुगेको, ठ्याक्कै कफी पिउँदैछौँ है। हस् हस् हस्, ल त्यही सोध्नलाई।
दाउन्नेको बाटो कस्तो रहेछ?
दाउनेको बाटो त पानी पऱ्यो भएर पुरै पुरै हिलो छ, गाडीहरू पुरै फसाएको छ उताबाट आउने ट्रकहरू। हुन्छ हुन्छ, ल राख्दैछु।
ए, मुगलिनको बाटो क्लिन भइसक्यो?
मुगलिनको नारायणघाट मुगलिन क्लिन क्लिन भइसक्यो।
ए, हुन्छ।
ल।
Let's go. Yo.
Himalayan organic coffee भन्नेमा कफी मोमो समोसा सब खाइयो र अब ठ्याक्कै 6 बजे भनेको 6:05 10 भइसक्यो। अब त्यही 6, 3, 9 भनेपछि लगभग 10 बजेभित्र काठमाडौँ प्रवेश गरिन्छ जस्तो लाग्छ। अब हेरौँ कतिको जाम छ के छ होइन। सुरुङ मार्गको अपडेट केही पनि पाइएको छैन। अब बाटोको दृश्य नि खासै के देखाउनु छ र, अलिअलि रमणीय बनाउँदै अनि यो ट्रिपलाई र यो भिडियोलाई पनि म अन्त्य गर्छु। जय मनोकामना माता कि जय। मनोकामना माता, यति हुम्लाको टप लिम्बी लाप्चा पुग्ने इच्छा यो कामना पुरा गरिदिनु भयो, हजुरलाई धेरै धेरै प्रणाम, साष्टाङ्ग दण्डवत प्रणाम, कोटि कोटि प्रणाम। र अब यहाँबाट घरसम्म आनन्दले पुर्याइहाल्नुहुन्छ हजुरले, त्यसमा कुनै विस्मतै छैन होइन। र यी ट्रकहरूको चाहिँ ज्यादा धेरै अब बढ्न थाल्यो कि, किनभने अब यो रातिको समय है। तेल हाल्न थालिएको छ, 144 रुपियाँ 75 पैसा रहेछ। यो ठाउँको नाम के अरे दाइ? मलिङघाट। र ठ्याक्कै रिजर्भमा आयो कि, आउँदा आउँदै रिजर्भमा आयो। हुन त अब अघि नै हाल्यो भने हुन्थ्यो हुन त, तर रिजर्भमा आओस् अनि हालौँ न भन्ने हिसाबमा। अब जस्तै माथि जति हुम्लामा माइलेज कम दिएको छ, यहाँ अलिक बेसी दिएको छ होइन। ठिक छ। र अब कति लिटर जान्छ थाहा हुन्छ रिजर्भमा गएको छैन, अब 80 लिटर जान्छ लाग्छ मलाई, कन्फर्म 80 लिटर जान्छ। र अब हामी यो नौबिसेबाट माथि चढ्दैछौँ होइन, ठ्याक्कै 9 बजेर 8 मिनट भनेपछि ठ्याक्कै 3 घन्टा लाग्यो होइन। रातिको ड्राइभिङ होइन, नाइट ड्राइभिङ एकदमै रिस्की पनि हुन्छ होइन। र यो ठुल्ठुलो यो अब नाइट बसहरू हिँड्छन् नि त, ट्रकहरूको त खासै धेरै मैले नोटिस गरिनँ लाइटको होइन, तर बसहरूको आवश्यक पनि छ, किनभने अब नाइट सेफ्टीको लागि पनि लाइट आवश्यक छ होइन। र नाइट ड्राइभिङको लागि अब जस्तै हाम्रो सानो गाडीहरूको लाइट, गाडीहरूको लाइटले चाहिँ काम गर्दैन क्या, त्यस्तो इफेक्टिभ नै हुँदैन होइन। तर अब यो गाडीमा जुन हालिएको छ नि, कतिपय गाडी चालकहरूको अब आफ्नो आफ्नो भनौँ न एउटा नेचर हुन्छ होइन। कसैले अब एटिच्युड देखाएर चाहिँ अब डिम गर्दै गर्दैनन्, पुरै गर्छन्, कसैले डिम गर्छन् होइन। र डिम नगर्ने एटिच्युड देखाउनेहरूलाई चाहिँ अनि यो लाइट बालिदियो भने चाहिँ डिम गर्छन्, कसैले गर्दैनन्, किनभने उनीहरूको आफ्नै हाम्रो लाइट हुँदैन, उसको पावरफुल हुन्छ नि त। त्यो नाइट ड्राइभिङ चाहिँ सकेसम्म अभोइड गरेकै राम्रो होइन। अब आफ्नो काम पर्छ के पर्छ हाम्रै केसमा होइन। अब बिहान अब अलिक चाँडै हिँडेको भए हुन्थ्यो, अब बिहान किन ढिला भयो भन्ने कुरा हजुरहरूलाई थाहा छँदैछ, यो भिडियो हेर्नुभयो होला स्किप नगरिकन होइन। र खरायो भाइले फोन गरिसक्यो, खरायो भाइ पुगिसक्यो होइन। विविध भाइ, हाम्रो एमआरपी भाइसँग भेट भइसक्यो, खरायो भाइको पोखरामा पुगिसक्यो भने हाम्रो जस्तै दुला दाई त फ्लाइटमा सुर्खेतबाट अस्ति जानु भइसक्यो अब काठमाडौँ, तर युनुस दाई अनि अर्को बाइकको टिम भनौँ न, बाइक राइडरको टिम जुन जानुभएको थियो उहाँहरू पनि त्यो ऱ्याप्टरमा हुनुहुन्थ्यो नि त। युनुस दाई अरू हामीले सबैजना सँगै हुनुहुन्थ्यो। उहाँहरू पनि अघि 3 बजी पुग्नु भयो अरे। दुला दाईलाई फोन गरेको थिएँ मैले, हिजो पुग्नु भइसक्यो होला भनेर, तर हिजो पुग्नु भएन छ, किनभने ढिला भयो नि त होइन। अनि अब एकैचोटि ड्राइभिङ गर्न गाह्रो, अब यत्रो 12-15 दिन एक महिना भइसक्यो, उनीहरूले उहाँहरू हिजो मुगलिनतिर बस्नुभएछ र आज उहाँहरू 3 बजी पुग्नु पऱ्यो भन्ने इन्फर्म भयो भने हामी पनि अब यो नौबिसेको उकालो चढ्दैछौँ भने अब सुरुङ मार्ग आजबाट सञ्चालन भन्ने सुनेको थिएँ, अब के छ कसो छ त्यो चाहिँ अब थाहा छैन। तर अब जस्तै हजुरहरूले पहिला सुरुमा नि कमेन्ट गर्नुभएको थियो, जस्तै धार्के हुँदै जानु भनेर होइन, धार्के हुँदै निस्किनु भनेर नि कमेन्ट गर्नुभएको थियो। अब त्यो बाटोलाई कुनै अर्को दिन एक्सप्लोर गरौँला होइन। र अब यो हाइवेको आनन्द लिँदै घर पुगेर अनि यो भिडियोबाट पनि म हजुरहरूसँग बिदा माग्छु।
हेरौँ न यहाँ गाडीको हालत फोहोर, यहाँ हेरौँ, यहाँ हेरौँ, पुरै यहाँ काठ अस्ति न क्याम्पिङ गर्दाखेरिको काठको मुडोहरू, दाउराको मुडोहरू हालेको है, पुरै फोहोर छ। यसलाई डिप क्लिन गराउन जानु छ भित्र बाहिर सबै। र भनौँ न यो भिडियो हिजो एकदम थके लागेको थियो होइन, 10 बजे घर आइपुग्यो, 10 10:30 भएको थियो होला घर आइपुग्दाखेरि। अनि भिडियो इन गर्ने शक्ति नै आएन क्या होइन, अनि सुतियो, आराम गरियो। र अब आज प्रपर यो भिडियोलाई र यो इपिक रोड ट्रिप जुन लिमी लाप्चाको रोड ट्रिप रहेको थियो, धेरै च्यालेन्जेसहरू आयो होइन, सबैलाई समाधान गर्दै र टिम जुन भेट भयो होइन, एमआरबी भाइको टिम, दुल्ला दाई, अमर दुल्ला दाईको टिम, बाइकरको टिम होइन, र गाडी जुन ऱ्याप्टर गाडी, त्यति भएपछि एउटा सपोर्टिभ भयो, अलिक साहस आयो र यो ट्रिप सक्सेस भयो। त्यसको लागि मेनी मेनी thanks to दुल्ला दाई होइन। अनि त्यसपछि हाम्रो विविध भाइ, एमआरबी भाइ जो एकदमै सपोर्टिभ र एकदमै मेहनती पनि छ होइन। यत्तिकै मैले चाहिँ भनौँ न एमआरबी भाइ यत्तिकै सक्सेस भएको होइन, उसको मेहनतले गर्दा भएको हो। र खरायो भाइ एकदमै इन्टरटेनर छ होइन, उसँग लगभग 8-9 दिन हामीले बितायौँ यही गाडीमा, सँगै ट्राभल गऱ्यौँ र हजुरहरूले भिडियो हेर्नुभयो, धेरै माया दिइरहनु भएको छ होइन। खरायो भाइ एकदमै भनौँ न इन्टरटेनर छ, एकदमै उसँग बस्दाखेरि, उसँग भनौँ न टाइम स्पेन्ड गर्दाखेरि त्यो भनौँ न रिस राग अथवा चाहिँ त्यो भनौँ न त्यो स्ट्रेस भन्ने नै हुँदैन क्या, हँसाइरहन्छ क्या, खुसी भइरहन्छ होइन। हजुरले हेरिहाल्नुभयो होइन। र भनौँ न नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। र यो भिडियो लामो बनाउन पनि चाहन्न म। र जे होस् सबैजना आफ्नो ठाउँमा फर्किसकेका छौँ, लास्ट फर्किने मै मात्र भएँ होइन। किनभने अब बिचमा अर्को मध्ये लोकपहाडी राजमार्गबाट भएर जाने भनेर उतातिर एकछिन अलमल भयो र बिचमा फेरि पहिरो ढुङ्गा फुटाउने कारणले गर्दाखेरि पनि अड्किएँ। त्यो कारणले गर्दाखेरि म चाहिँ लास्ट हिजो आइपुगेँ। र भनौँ न हाम्रो युनुस दाईहरू ऱ्याप्टर लिएर आइहाल्नुभयो, मैले भनिसकेँ यो भिडियोमा, हजुरले थाहा पाइ नै सक्नुभयो। सबैजना आफ्नो ठाउँमा, मैले काठमाडौँबाट स्टार्ट गरेको थिएँ, दुल्ला दाईहरूले, विविध भाइहरूले पोखराबाट स्टार्ट गर्नुभएको थियो। सबै कम्प्लिट भएको छ, एकम्प्लिस भएको छ होइन। बिचमा धेरै च्यालेन्जेसहरू आए होइन। अब एमआरबी भाइको भ्लगमा पनि हजुरले हेरिरहनु भएको छ, हेर्नु भएको छैन गएर हेर्नु होला। भने अर्को छुट्टै अब फिल्म सिनेमेटिक हिसाबमा पनि आउँछ होइन। त्यसमा अब कतिपय क्लिप्सहरू, मेरो क्लिप्सहरू पनि गाडीको पनि आउला होइन, हेरेर माया दिनु होला भन्दै यो भिडियो यदि राम्रो लागेको छ भने लाइक पनि दबाउन पटक्कै नबिर्सिनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर फेरि पनि भने जोडिनु होला होइन। हजुरको सपोर्ट माया एकदम खाँचो छ मलाई। र यति भन्दै यो भिडियोबाट म बिदा माग्छु। र हजुरहरूले हेर्नुभएको छैन भने लिमी लाप्चा हुम्ला भनेर चाहिँ मैले एउटा प्लेलिस्ट बनाएको छु, त्यसमा गएर छुटाउनु भएको छ भने सम्पूर्ण भिडियोहरू, कतिवटा भिडियो हुन्छन् ती सबै अब हजुरलाई थाहा भइसक्यो, मलाई थाहा छैन मैले कतिवटा हाल्छु के गर्छु भनेर होइन। तर अब हिजो आएको थियो, आज एउटा भिडियो, सेकेन्ड भिडियो हालेको छु जुन हामी भालुवाङ दाङबाट अनि त्यसपछि दैलेखमा गएर पाल्ताडामा चाहिँ नि प्रहरीहरूले रोक्नु भएपछि कर्णाली राजमार्गमा बन्द भनेर रोक्नु भएपछि हामीलाई पनि थकेर आएको थियो र बिच रोडमै क्याम्पिङ गरिएको थियो, त्यो भिडियो आज हालेको छु। अब कन्टिन्यू भिडियोहरू म हाल्ने नै छु पक्कै पनि, र हजुरले नछुटाइकन हेर्नुभयो होला भन्ने म आशा गर्छु। र यति भन्दै हजुरहरूसँग बिदा हुन्छु म। हस्।